बसेर विभिन्न अनलाइन ट्रान्ज्याक्सन गर्नको लागि हामीसँग एउटा अन्तर्राष्ट्रिय पेपाल एकाउन्ट हुन जरुरी छ। आज म हजुरहरूलाई नेपालकै इन्फर्मेसन राखेर कसरी आफ्नो पेपाल एकाउन्ट भेरिफाइड गर्ने त र नेपालमै बसेर आफ्नै फोन नम्बरबाट हजुरहरूले आफ्नो पेपाल एकाउन्ट भेरिफाइड कसरी गर्नुहुन्छ त म आज हजुरहरूलाई भिडियो प्रस्तुत गर्न गइरहेको छु। आशा छ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सपोर्ट चाहिँ अवश्य गर्नुहुनेछ। साथीहरू, म अब एउटा ब्राउजरमा आएको छु। म अहिले चाहिँ क्रोमबाट चलाउन चाहेँ र हजुरहरूलाई मैले यो लिङ्क चाहिँ हजुरहरूलाई डिस्क्रिप्सनमा राख्दैछु। हजुरहरू पनि त्यही डिस्क्रिप्सनको लिङ्कबाट जानुहोला, paypal.com/cy। अब हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस छ। अब हजुरहरूले साइन अप फर फ्री गर्नुहोस् र हजुरहरूले बिजनेस एकाउन्टमा क्लिक गर्नुहोस् र कन्टिन्यू गरिदिनुहोस्। अब हजुरहरूले यसमा आफ्नो एकाउन्ट राख्नुपर्ने हुनेछ। आफूले पछिसम्म याद हुने एकाउन्ट राख्नुहोला ताकि हजुरहरूलाई कुनै समस्या नआओस्। र कन्टिन्यू गरी आफ्नो पासवर्ड राख्नुहोस्। पासवर्ड चाहिँ हजुरहरूलाई स्ट्रङ हुन जरुरी छ। जस्तै मैले सामान्य राख्छु, सामान्य राख्दाखेरि हजुरहरूले मान्दैन, रेड आएको छ, अलर्ट आएको छ। अब हजुरहरूले यो यसमा क्यापिटल, क्यारेक्टर सेरेक्टर सब मिसाउनु पर्ने हुन्छ अनि बल्ल हजुरहरूको पासवर्ड पनि स्ट्रङ हुन्छ र यसमा मान्छ पनि। Tell us about your business भनेको छ। अब हजुरहरूले बिजनेस कन्ट्याक्ट राख्न पर्ने हुन्छ। बिजनेस कन्ट्याक्टमा हजुरहरूले चाहिँ मैले जसरी हजुरहरूले बिजनेसमा आफ्नो नाम राखिदिनुहोस्। मैले चाहिँ यसमा अहिले आफ्नै नाम राखेको छु। हजुरहरूले पनि मैले जस्तै गर्न पनि सक्नुहुन्छ र वा हजुरहरूकै इच्छा अनुसार पनि राख्न सक्नुहुन्छ। बिजनेस कन्ट्याक्ट र बिजनेस डिटेलमा मैले एउटै नाम राखेको छु र यहाँ हजुरहरूले यो क्लिक गर्न पर्नेछ। मेरो अटो क्लिक भइसकेको छ, त्यही भएर अब हजुरहरूलाई मैले भनेको थिएँ आफ्नै नेपाल आफ्नै फोन नम्बरबाट एकाउन्ट बनाउन सकिन्छ भनेर। अब म आफ्नो फोन नम्बर राखेको छु। हजुरहरू जहाँबाट बस आफ्नो फोन नम्बर राख्नुहोला। अब बिजनेस एड्रेस छ। बिजनेस एड्रेसमा हजुरहरूले आफ्नो सही एड्रेस राख्नुहोला, गलत एड्रेस अवश्य नराख्नुहोला। पछि ट्रान्जेक्सन गर्नको लागि हजुरहरूलाई गाह्रो पर्न सक्छ। अब यो हजुरहरूलाई थाहा छैन भने नराख्दा हुन्छ। अब यसमा हजुरहरूले एक्सेप्ट गर्नुपर्छ। यो हजुरहरूले सबै इन्फर्मेसन भरिसक्नु भएपछि अब एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। डिस्क्राइब your business भनेको छ। हजुरहरूले यसमा सिम्पली मैले जसरी इन्डिभिजुअल राख्नुहोस्। युआरएल छ भने युआरएल राख्नुहोस्, छैन भने केही नराख्दा पनि हुन्छ। मेरो युआरएल अहिले बनाएको छैन, त्यही भएर राख्न चाहिएन। अब हजुरहरूले यो बक्समा चाहिँ आफूले के बिजनेस के को बारेमा भनेर राख्नुपर्ने हुनेछ। मैले चाहिँ अहिले कम्प्युटरको IT सम्बन्धी छ, त्यसैले मैले IT सम्बन्धी केही बारेमा राखेँ। हजुरहरूले आफ्नै राख्न सक्नुहुन्छ। र कन्टिन्यू गर्दाखेरि हजुरलाई डेट अफ बर्थ राख्नुहोस्, सब फिल गर्नुहोस्। यो चाहिँ कृपया करेक्ट राखिदिनु होला।
माथि क्लिक गर्न साथ अघि नै हामीले बिजनेस डिटेलमा जे राखेको थियौँ त्यही यहाँ आउँछ, हजुरहरूले फेरि भर्नु पर्दैन र लास्टमा भएपछि सबमिट गरिदिनु होला। अब हामीलाई यस्तो इन्टरफेस आउँछ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामी पेपाल एकाउन्टको आफ्नो एकाउन्ट बनिसकेको छ र हामी पेपाल एकाउन्टको मुख्य पेजमा छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब हजुरहरूको यहाँ EUR लेखेको छ, त्यसलाई हामीले USD बनाउन पर्ने हुन्छ, किनकि युरोभन्दा हामीलाई US डलरमा हामीलाई ट्रान्जेक्सन गर्न सजिलो हुन्छ। त्यसैले म युएसलाई गर्न चाहेँ र हजुरहरूलाई पनि त्यही गर्न अनुरोध गर्दछु। अब हामीले युएस डलरलाई प्राइमेरी बनाउन लागेका छौँ। माथि युरो प्राइमेरी छ, अब त्यसलाई हटाएर हामीले युएसडीलाई मेक एज प्राइमेरी गर्छौँ। ल अब मेक USD primary. अब हजुरहरूले डन क्लिक गर्नुहोस् र हाम्रो फाइनल्ली युएस डलर प्राइमेरीमा बसिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब हजुरहरूले यहाँ ब्याङ्क एकाउन्ट पनि लिङ्क गर्न सक्नुहुन्छ, कार्ड पनि लिङ्क गर्न सक्नुहुन्छ। म एकचोटि ब्याङ्कमा क्लिक गरेर हजुरहरूलाई देखाउँछु के के छ त। अब हजुरहरूले यहाँ आफ्नो डिटेल भर्न सक्नुहुनेछ। यो हजुरहरूलाई म छोड्दै म कार्ड पनि एकचोटि गरेर देखाउँछु, कार्डमा पनि देखाउँछु कस्तो छ। र यहाँ हजुरहरूले आफ्नो इन्फर्मेसन हजुरहरूलाई अवगतै हुन्छ, आफ्नो इन्फर्मेसन के राख्नुपर्छ यो मैले सिकाउन जरुरी ठानिनँ। अब हजुरहरू होम पेजमा आउन सक्नुहुन्छ। अब हजुरहरूले देखिसक्नुभयो, अघि नै हामीले USD बनाएको अहिले माथि आइसकेको छ। अघि नै EUR थियो, अहिले USD भएको छ। अब हजुरहरूले पेपाल एकाउन्ट बनाइसकेपछि भेरिफाइड गर्न जरुरी छ। त्यसको लागि हामी चाहिँ आफ्नो जिमेलमा पक्कै पनि एउटा इमेल आइसकेको हुनपर्छ। अब जिमेल खोलेर हेरौँ। यी मेरो हेर्न सक्नुहुन्छ, मेरो कन्फर्म your email भनेर आइसकेको छ। हजुरहरूको पनि पक्कै आयो होला। अब केही नगरी हजुरहरूले कन्फर्म your इमेलमा क्लिक गर्दा हुन्छ। र अघि नै हजुरहरूले राखेको जिमेल र अघि नै राखेको पासवर्ड फेरि राख्नुपर्ने हुनेछ एकचोटि कन्फर्म गर्नको लागि। मैले यहाँ राखिसकेको छु र कन्फर्म गरेको छु। अब भेरिफाई हुन केही समय लाग्नेछ, समयभन्दा 2-3 सेकेन्ड। अब हजुरहरूको नेटमा भर पर्छ यो चाहिँ। फाइनली हाम्रो भेरिफाई भइसकेको छ। हजुर यसरी नै नेपालमै बसेर हजुरहरूले आफ्नै फोन नम्बरबाट हजुरहरूले भेरिफाइड पेपाल एकाउन्ट बनाउन सक्नुहुन्छ र हजुरहरूले अन्तर्राष्ट्रिय कारोबार पनि गर्न सक्नुहुनेछ। यो अब यो हजुरहरूलाई यति बनाएपछि हजुरहरूले अनलाइन ट्रान्जेक्सन गर्नको लागि सजिलो भयो। अब हजुरहरूले देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइल सेटिङमा गएर हजुरहरूले राखेको इन्फर्मेसनहरू गलत या सही छ वा चेन्ज गर्न मन लाग्छ भने हजुरहरू यो प्रोफाइल सेटिङबाट हजुरहरूले चेन्ज गर्न सक्नुहुनेछ।
हजुरहरूलाई म यस्तै भिडियो लिएर आउनेछु। हजुरहरूले यदि यो भिडियो मन पर्यो भने अवश्य लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। Thank you.